प्रिय जेनजी भाइ बहिनीहरू, अहिले परम्परागत राजनीतिक दलद्वारा यो संसदलाई विघटन नगरिकन यही संसदबाट नयाँ सरकार बनाउने चलखेल हुँदैछ। यसमा तपाईहरू सचेत हुनुहोला। यो संसद कुनै पनि हालतमा विघटन हुनुपर्छ। यदि यो संसद विघटन भएन भने तपाईहरूले जुन आन्दोलन गर्नुभएको थियो, आन्दोलनको जे उपलब्धि थियो त्यसलाई संस्थागत गर्न सकिन्न। 25 जनाभन्दा बढी मान्छेले अकालमा ज्यान गुमाउनु परेको छ, कञ्चटमा राज्यको तातो गोली खानु परेको छ। हो, तिनीहरूको आत्माले न्याय पाउने छैन र जति भौतिक क्षति भएको छ त्यसको पूर्ति पनि हुने छैन। भोलि तपाईहरू जेल जानुपर्ने सम्म पनि हुन सक्छ। त्यसकारण कुनै पनि हालतमा यो संसदलाई विघटन गर्नुपर्छ। यो संसदलाई विघटन नगरिकन यही संसदबाट सरकार बनाउने भन्नुको मतलब यही परम्परागत पार्टीहरू र यिनीहरूलाई नै हामीले लुट्न सधैँभरि छोडिदिइरहने र अहिलेको लागि मात्रै थमथमाउने काम मात्रै हुन्छ। त्यसकारण तपाईहरूको अडान कायम राख्नुहोला। यो संसदलाई कुनै पनि हालतमा विघटन गर्नुपर्ने हुन्छ। तर हामीले संविधानलाई पनि बचाउनुपर्छ। यदि हामीले संविधानलाई बचाउन सकिएन र असंवैधानिक तरिकाले अगाडि बढियो भने देशमा भोलि अझै भयावह स्थिति आउन सक्छ, राज्य नियन्त्रणभन्दा बाहिर जान सक्छ, उस्तै पर्ने हो भने देशको अस्तित्व पनि नरहन सक्छ। त्यसकारण संविधानलाई हामीले संरक्षण गर्नै पर्छ। तर विडम्बना साथीहरू, हाम्रो संविधानमा भएको व्यवस्था बमोजिम प्रधानमन्त्रीले सिफारिस गरेर मात्रै राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्न सक्छन्। अहिले प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन्, प्रधानमन्त्री छैनन् भनिसकेपछि यो संविधानभित्र बसेर संवैधानिक तरिकाले संसद विघटन हुन सक्दैन। त्यति मात्रै होइन, यो संविधान बमोजिम प्रतिनिधि सभाको सदस्य मात्रै मन्त्री परिषदको अध्यक्ष हुन पाउँछ, अरू कोही पनि पाउँदैन। त्यसै गरी यही संविधान बमोजिम प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष बन्न पाउँदैन। अब हामीले सुशीला कार्कीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने भनेर चुनिसकेका छौँ। त्यसकारण यो संविधान बमोजिम हामी अगाडि बढ्न सकिँदैन र यो संविधानलाई अथवा यो संविधानको मर्मलाई मास्नु पनि भएको छैन। त्यसो हो भने अब एउटा मध्यमार्गी उपाय के हुन सक्छ त? त्यसको मध्यमार्गी उपाय संविधानविद भीमार्जुन आचार्यले दिएका छन्, त्यो यहाँ सान्दर्भिक हुन्छ। त्यसको लागि यो संविधानको मर्म नमर्ने गरी र जेनजीहरूको मागलाई पनि सम्बोधन गर्ने गरी सहमतिमा एउटा अन्तरिम संविधानको निर्माण गर्न सकिन्छ। त्यसको लागि राष्ट्रपतिले आफ्नो विशेषाधिकार प्रयोग गरेर विशेष घोषणापत्र जारी गर्न सक्छन् र सबै राजनीतिक दलहरूलाई आह्वान गर्न सक्छन्। यदि यी पुराना राजनीतिक दलहरू र अहिले भइरहेका सांसदहरूले साँच्चीकै यो संविधानलाई माया गरेर बचाउन चाहेको हो भने उनीहरू जान्छन् र सबैको सहमतिमा अन्तरिम संविधानको निर्माण गर्न सकिन्छ र त्यही अन्तरिम संविधानमा भोलि निर्वाचनपछि के गर्ने भन्ने विषयमा सबै कुरा उल्लेख गर्न सकिन्छ। जेनजीहरूको मागलाई सम्बोधन गरेर तत्कालको लागि प्रतिनिधि सभालाई विघटन गर्ने, अन्तरिम सरकारको निर्माण गर्ने र 6 महिनाभित्र चुनावमा जाने, अनि चुनावपछि नयाँ जनादेश आउँछ, नयाँ प्रतिनिधि सभाको गठन हुन्छ र त्यही प्रतिनिधि सभाले अहिलेको संविधानलाई चाहिँ संशोधन गरेर जुन अहिलेको जेनजीको मागहरू छ तिनीहरूलाई सम्बोधन गर्ने, त्यो कुरा अहिले नै अन्तरिम संविधानमा खुलाएर राष्ट्रिय सहमतिमा चाहिँ अगाडि बढ्न सकिन्छ। यसले पूर्ण रूपमा यो संविधान खारेज पनि नहुने, यो संविधानको मर्म पनि नमर्ने, जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न पनि सकिने, जेनजीहरूको मागलाई पनि सम्बोधन गर्न सकिने, हामीले चाहेको जस्तो राजनीतिक व्यवस्था जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्था पनि ल्याउन सकिने र अहिलेको यो अशान्तिलाई पनि अन्त्य गरेर शान्तिको अवस्थामा जान सकिन्छ। यसको लागि राष्ट्रपतिले हिम्मत देखाएर आफ्नो विशेषाधिकार प्रयोग गरेर घोषणापत्र जारी गर्नुपर्ने हुन्छ। तर साथीहरू, राष्ट्रपति रामचन्द्र पौडेल पनि काङ्ग्रेसका नेता हुन् कुनै बेलाका, उनीहरूले जे भन्छन् त्यही गर्न चाहन्छन्। यति सजिलै राष्ट्रपतिले मान्दैनन्। त्यसकारण राष्ट्रपतिलाई सकेसम्म धेरै सबैजनाले दबाब दिनुपर्छ। त्यसको लागि तत्कालै जेनजीहरूले आफ्नो आन्दोलनलाई छोड्नु हुँदैन, शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुपर्छ राष्ट्रपतिलाई दबाब दिनको लागि र राष्ट्रपतिले कुनै पनि हालतमा घोषणापत्र जारी गरेर यही तरिकाले नै अगाडि बढ्न सकिन्छ। तर पुराना राजनीतिक दलहरू यसमा पनि सहमत हुन सकेनन् भने राष्ट्रपतिले कुनै पनि हालतमा आफ्नो विशेषाधिकार प्रयोग गरेर यो प्रतिनिधि सभालाई विघटन गर्नुपर्छ र यो विघटन गरिसकेपछि भोलि सर्वोच्च अदालतमा रिट जान्छ, स्वतः रिट जान्छ। त्यसपछि सर्वोच्च अदालतले राष्ट्रपतिलाई कारण देखाउ आदेश दिन्छ। त्यति बेला राष्ट्रपतिले मैले मेरो ज्यान जोगाउनु पर्ने अवस्था थियो, देश एकदमै भयावह अवस्थामा थियो, एकदमै मुलुकै नियन्त्रणमा लिन गाह्रो हुने अवस्था थियो, सिंहदरबार जलेको थियो, संसद भवन जलेको थियो, त्यस्तो तरिकाले केही गर्न नसकेको कारणले बाध्य भएर मैले विशेषाधिकार प्रयोग गरेर आवश्यकताको सिद्धान्त अनुसार यस्तो गरेको हुँ भनेर उनले कारण देखाउ आदेश दिन्छन्। त्यसलाई सर्वोच्च अदालतले मान्छ। पहिला 2069 सालमा खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि पनि राष्ट्रपतिले बाधा अड्काउ फुकाउ व्यवस्था अन्तर्गत उनलाई मन्त्रिपरिषदको अध्यक्षमा नियुक्त गरेका थिए। अदालतमा रिट पर्दाखेरि अदालतले आवश्यकताको सिद्धान्तको प्रयोग गरेर यो सही छ भनेर भनेको थियो र अहिले पनि अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरि सर्वोच्च अदालतले आवश्यकताको सिद्धान्त अनुसार त्यो रिटलाई खारेज गर्छ। त्यसकारण साथीहरू, आजको दिनमा कुनै पनि हालतमा यो अहिलेको संसद विघटन हुनुपर्छ। त्यसको लागि जेनजी भाइ बहिनीहरू लगायत हामी सबैजनाले दबाब दिनुपर्छ। जय मातृभूमि।